अब भ्युज पनि आउँदैन, लाइक पनि आउँदैन। अडियन्सले के सोच्छ, यसको भिडियोमा लाइक पनि छैन, भ्युज पनि छैन, यसको भिडियोमा के नै होला र त्यस्तो खास सानो क्रिएटर भनेर कसैले। हेलो नमस्ते, अनि तपाईहरुलाई चाहिँ स्वागत छ है मेरो सानो मिनी भ्लगमा हैन। मैले चाहिँ आज तपाईहरुमाझ चाहिँ के कुरा भन्न आउँदैछु भनेदेखि चाहिँ हैन, अब हेर्नुस् यत्रो भिडियो अपलोड गरिसके हैन, यत्रो भ्लग स्लगहरु पनि अपलोड गरिरहेको हुन्छु हैन। अब मेरो भ्लगमा चाहिँ के नभने जस्तो भ्युज आउँछ, ल ठिक छ हैन, म एकैचोटि त भन्दिनँ है, यो चाहिँ मेरो वात्तै बढोस्, भ्युज चाहिँ वात्तै बढोस् हैन, म पनि सक्सेस हुँ मैले यो भन्दिनँ कि। तर यही हो कि अब सुरु सुरुमा हामीले भिडियो अपलोड गरिन्छ हैन, अब यत्रो भइसक्यो मैले, अब हुन त मैले कन्टेन्टै राम्रो लिएर आउन नसकेर पनि होला हैन, भ्लगमा चाहिँ भ्युज स्युज नआउने हैन, अरूको बिचमा मेरो नजानी पनि त्यही भएर पनि होला। त्यही हो, अब 20 50 भ्युज ल मान्नु कि लङ भिडियोमा 50 भ्युज आएको छ हैन, ठिकै छ, ल ठिकै छ भनौँ। अब न सब्सक्राइब नै बढेखा न भ्युज नै आखा, अब यस्तो तालले त अब खै भ्लग गर्न सकिएला जस्तो पनि लागेन नि त। त्यही भएर मैले चाहिँ के सोचिरहेको छु भनेदेखि मैले आजबाट चाहिँ भ्लग स्लग चाहिँ नबनाउने भन्ने सोचिरहेको छु कि है। न भ्युज आउँछ न के आउँछ हैन, अब बनाएर कामै छैन हो। एक दिन सक्सेस भइन्छ होला, त्यो भइन्छै पनि, अवश्य भइन्छ, अहिले नभए के भयो त नि हैन, अझै मेहनत गरिराख्यो भने हुन्छ। अब फेरि एउटा कुरो फेरि के हो भन्दाखेरि अब अर्काको ठाउँमा छु है, अब भनेको बेलामा हामीले कन्टेन्ट बनाउन पनि सकिन्न, भ्लग बनाउन पनि सकिँदैन। त्यही हो, अब चाहिँ मैले चाहिँ भ्लग छोड्छु भन्ने चाहिँ मैले निर्णय गरिसकेको छु है। त्यही हो, अब न तपाईहरुको मनमा बस्न सकियो न के नै गर्न सकियो हैन। अब एउटा कुरा फेरि अब खास त मोटो भ्लगिङको लागि भनेर मैले आइडी खोलेको हो हैन, युट्युब च्यानल बनाएको। अब भ्लगिङ पनि गर्न अब म यहाँ बाइक पनि छैन साथमा है, अर्काको ठाउँमा अब बाइक साइक पनि छैन, अब कसरी मैले चाहिँ भ्लगिङ गर्ने र हैन। अब राम्रोसँग बोल्न पनि आउँदैन कि भ्लगिङमा चाहिँ के कसरी बोल्नुपर्छ, अडियन्सको मनमा कसरी बस्नुपर्छ त्यो पनि थाहा छैन कि फेरि हुन त हैन। राम्रो कन्टेन्ट लिएर आउन सके चाहिँ अब केही हुन्थ्यो होला, अब कन्टेन्ट सन्टेन्ट पनि छैन। अब नेपाल गएपछि मैले चाहिँ भ्लग बनाउने चाहिँ सोचिसकेको छु है। त्यही हो गाइज, अब कसैले हैन, अब हाम्रो सानो क्रिएटर भनेर कसैले भिडियोमा चाहिँ अब त्यस्तो खास त हुँदैन, अब भ्युज पनि आउँदैन, लाइक पनि आउँदैन, अडियन्सले के सोच्छ, अब यसको भिडियोमा लाइक पनि छैन, भ्युज पनि छैन, यसको भिडियोमा के नै होला र त्यस्तो खास भनेर पनि अडियन्सहरू आउँदैनन् नि त, हेर्दैनन्। अब हामी जस्तो सानो क्रिएटरहरूले त अब भन्ने हो भने साँचो हामी जस्तो क्रिएटरहरू के सानो, उनीहरूले चाहिँ जे हो कुरो त्यो चाहिँ पोस्ट गरिदिइहाल्छ के, एउटा कुरो के जे हो सही कुरो जो आफूलाई सही लाग्छ नि त्यो चाहिँ पोस्ट गरिदिइहाल्छ के, यो नै कि ल यस्तो राम्रो हो उस्तो यहाँ हो त्यो चाहिँ भनिँदैन के हैन। मोटो भ्लगिङ गर्ने भन्ने सोचिरहेको छु है गाइज। धेरै छैन, 4-5 महिना छ। अब चाहिँ अब यसो घुम्न गएको बेलामा चाहिँ यसो भ्लगिङ स्लगिङ बनाएर राखौँला हैन, त्यस्तो छोड्छु चाहिँ भन्दिनँ, यसो कहिले कसो बनाउँला। त्यही हो, जति सक्नुहुन्छ तपाईँहरू माझमा मेरो भिडियो आइसकेको छ भने हेरिराख्नु भएको छ भने मेरो भिडियो like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला। यो मेरो भिडियोमा त्यस्तो खास त केही पनि छैन हैन, बस मैले यो चाहिँ तपाईँहरू माझमा चाहिँ मैले यो भन्न चाहेँ। अब त्यस्तो केही अब भ्युज स्युज केही पनि आउँदैन नि त, त्यही भएर मैले चाहिँ यो विषयमा चाहिँ कुरा गरेँ है। अब यस्तो कुरो चाहिँ गर्न नहुने हो, तर मैले गरिसकेँ। अब फेरि भ्लगिङलाई पनि यस्तो कि अब निरन्तर दिन सकिन्न कि, हामीले चाहिँ त्यो कन्टेन्ट बनाइराख्न पनि मिल्दैन कि, टाइमै मिल्दैन कि, एउटा कुरो भन्यो भने टाइमै मिल्दैन कि। अब यसो घुम्न सुम्न गएको बेलामा चाहिँ भ्लगिङ बनाएर हालिराखौँला, पोस्ट अपलोड गरिदिउँला है। ल है त गाइज, अब जति बेला अब जहाँ गइन्छ हैन, जहाँ रमाइलो हुन्छ त्यहाँ गएर चाहिँ म भ्लग बनाएर चाहिँ अवश्य पोस्ट गर्नेछु। मेरो भिडियो अगर तपाईहरुलाई चाहिँ मन परेदेखि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। टाटा बाई बाई, मिलते हैं दूसरा भ्लग में।